Don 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 don. सावित्री डन, सावित्री डन। Don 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 don. सावित्री डन, सावित्री डन। सावित्री डन।
होइन, यो टुपी दादाले हातले त हिर्काउँथ्यो, आक्रमण त गर्थ्यो, हुँदा हुँदै आज मेरो मान्छेलाई लात्ती पनि उठाउन लाग्यो। यो त अच्चखाली नै भइसक्यो। मलाई त न रातको निद्रा न दिनमा भोक, किन यस्तो भएको होला? हे भगवान्, एक दिन न एक दिन यो अपराधीलाई सजाय त देलान् नि है भगवान्ले। मेरो साथीहरूको आँखा छल्नै हुन्न मैले, उसले कतिखेर मौका पाऊँ भनेर आक्रमण गरिहाल्छ। यस्तो भएपछि मैले त्यसको पैसा त त्यतिकै सित्तैमा त ल्याएको होइन, सयकाडा पाँच खन खन गनेर ल्याएको। तर मैले ल्याउन त ल्याएँ, दिन्न भनेर ल्याएको त थिइनँ नि। मैले सयकाडा पाँच तिरे पनि गलत ठाउँमा त मैले त्यो लगानी गरेको छुइनँ। गरिब दुखीकै लागि मैले यति गरेको छु। यस्तो शोषकहरूको पैसा मैले सित्तै खाएको त छैन नि। अहिले भने त थाहा पायो होला टुपीले पनि, किनभने यसको त उल्का विधि नै भावभरि नै यो त बौलाउन लाग्यो। तर यो बौलाएर केही छैन, पछि आफै त्यसको दिमागमा सोच्छ, ओहो मैले यस्तो गर्न नहुने, गरिब दुखीलाई यस्तो चर्को ब्याज लाउन नहुने त उसैको दिमागलाई थाहा हुन्छ। पछि पछुताउनु त अवश्य पर्छ।
ल्याएछौ?
काँक्रो ल्या नि डनलाई दिनलाई।
रन्जुले चाहिँ चिसो ल्याएछ, मैले चाहिँ मुह ल्याएको।
मैले पनि चिसो लिएर आएको। घरमा पनि हुनुहुन्न सावित्री डन,
त्यही त भनेको,
खै कहाँ हो?
कहाँ जानुभयो?
अब खोज्न जानु पर्यो नि त।
पर्यो।
अब चिसो खान मान्ने हो कि नमान्ने हो?
मान्नुहुन्छ?
मैले त मै ल्याएको छु, मै पनि खान मान्ने हो कि नमान्ने हो?
चिसो लिएर आएको छु, दिनुपर्छ।
त्यही त दिनुपर्छ नि अब।
मैले काँक्रो चिरेर ल्याउनु लागेको छु।
मैया दिदी, पार्वती दिदी, उ त्यहाँ बसेको सावित्री डन होइन, टोलाएर बस्नु भएको छ। पक्कै पनि गरिब दुखीको लागि केही सोचेर बस्नु भएको होला।
रन्जु, हिजो बेलुका खाना खाउँ भन्दाखेरि सावित्री डनले मान्नु भएन। हामी त खाएर सुत्यौँ। उठेर हेर्दाखेरि त पार्वती दिदी खानै खानु भएको रहेनछ।
रन्जु, मुइया, हिजो त मैले सपना देखेको थिएँ नि।
सपना?
कस्तो सपना पार्वती दिदी, भन्नु न एकचोटि सुनौँ।
हिजो बेलुका मैले सपना देखेको थिएँ, गरिब दुखीलाई त एकदम सहयोग गरेको देखेको थिएँ क्या सावित्री डनले। मैले देखेको सपना त सुल्टो हुन्छ, सावित्री डनको मनको कुरा पुरा हुन्छ।
पार्वती दिदीको मुख किन यति उज्यालो रहेछ भनेको त त्यति राम्रो सपना देखेर पो रहेछ। सावित्री डन
सावित्री डन!
ओहो, के के बोकेर आएछ यिनीहरूले, कति उज्यालो मुख लाएर आएका नि। लु हिँड, उतै गएर गफ गरौँ, म धेरै बेर बसेँ कि यहाँ। लु हिँड हिँड त।
हो नि, सावित्री डनलाई एकदम गाह्रो भयो भनेर यो घाममा बस्दाखेरि अनि हामीले त दिएको नि
चिसो बोकेर आएको,
काँक्रो बोकेर।
पहिलो चिसो मै ल्याएको
हिजोदेखि गएर केही खानु भएको छैन भनेको सुनेर चिसो बोकेर आएको।
तिमीहरूले मेरो कति माया गर्छौ, हिँड उहाँ पर शीतलमा बसेर खाऊँ।
गर्नु पर्यो नि त, माया नगरे हुन्छ त। यस्तो घाममा बसेर आएर एक्लै हामीलाई त के गर्नु?
के गर्नु, मलाई त घाम पानीको मतलबै लाग्दैन।
ल जाउँ जाउँ ल,
तिमीहरू धेरै रातो पिरो भएर आएछौ, हिँड शीतलतिर बसौँ, शीतलतिर बसौँ।
कति गाह्रो
कति माया गर्छन् यिनीहरूले मलाई। होइन केटी हो, तिमीहरूले मैले खाएको नखाएको कति याद गर्छौ। धेरै माया गरेको पनि धेरै दिनलाई टिक्दैन भन्छन्, अति माया नगर न। कति माया गरे तिमीहरूले मेरो।
गर्नु परेको नि।
माया धेरै लाग्छ अनि के अन्त डन,
अनि हजुर नखाई नखाई हिँड्ने अनि माया गर्नु परेन?
पर्न त पर्यो, तर मलाई चाहिँ बेला बेलामा कसैको आँखा लागिहाल्छ कि हाम्रो यो ग्रुपमा भनेर मुटु नै कस्तो ढुकढुक हुन्छ मलाई।
हामी बाहेक को छ त डन तपाईँको?
सोच्न त तिमीहरूले राम्रै सोचेको छौ, तर भगवान्को कृपाले हाम्रो यो गुरु कहिले पनि नचुकोस्। मैले भित्रै आत्मैदेखि भगवान्लाई पुकार गरिराखेको छु।
हो नि डन।
ल हेर केटी हो, मलाई त धेरै बेर भयो नि त्यो घाममा बसेको, खुट्टा टोक्यो, दिमागले काम गर्नु छोडिसक्यो। ल बस यहाँ। आइया आमै, आइया जिउ दुखेर त्यस्तै छ। होइन, हिजो बेलुका मैयाले त खाना खाउँ भनेको थियो, मलाई यो देशको चिन्ताले खानै मन लागेन। यसो ढल्किएको थिएँ, भुसुक्कै निदाएछु। अहिले त भोकको लागेको छ, केही ल्याएका छैनौ?
ल्याएछ हामीले डन, हामीले।
ए ल्याएछ, यहीँ खानु पर्ला जस्तो छ है।
हुन्छ डन, हुन्छ, यतै खाउँ त।
हुन्छ, यहीँ खाने हो त?
यहीँ खाने हो त डन, हात धुनु पर्ने।
हेर न गफारीहरू, बाटामा बसेर खाइन्छ, मिठो भयो नि पिठो भयो नि, हामी त घरभित्रै बसेर हिँड गफारीहरू, गफै बढी गर्छन् यो मोरीहरू।
ल ल जाउँ त, जाउँ।
होइन हो लामा, उम्किया माछो तिन धार्नी, मरेको छोरी जमदारी जस्तो भयो त मलाई त यार।
के भयो?
ला झन् बसी बसी पलङमा सुतेर उत्तानो टाङ लाएर सुतेर चाहिँ नि मारी ब्याज खाउँला भनेर पैसा सयकडा पाँचमा लगाइहालेँ। अब अहिले पैसा माग्न गयो, साउ त नदिने जस्तो कुरा गर्छ, ब्याजको त कुरै छैन, उल्टै खाउन जस्तो गर्छ, बाघले झम्टेर कच्चे पारेर निलाउन जस्तो गर्छ। कस्तो बेलामा पैसा दिएछु नि बा। होइन, यसको यो तालले त पैसा देला जस्तो लागेन नि, यो कसरी उठाउने होला यो पैसा?
होइन टुपी दादा, यत्रो पैसा सयकडा पाँचमा लाउन चाहिँ कहाँबाट आयो?
हो नि त लामा दाइ, आज चाहिँ भने तपाईँले पोइन्टको कुरा गर्नुभयो है।
हो नि त, अस्ति सावित्री डनको कुरा सुनेर म त अचम्मै परेँ। आज तपाईँले सोध्नुभयो, राम्रै गर्नुभयो।
होइन हो रमेश, आज टुपी दादाको ग्याङ कता गए? हामीलाई केही थाहै नदिकन लुसु लुसु हिँड्यो नि त। ठुलै माछा भेटाउनु भयो क्या टुपी दादाले?
होइन प्रदीप, तिमीलाई केही थाहा छ र?
मलाई त केही थाहा छैन, भन न भन।
तिमी हाँस्ने पो हौ कि फेरि?
हाँसिने हाँसौँला, रोइने रुवाउँला नि, भन न भन के हो?
टुप्पी दादाले हामी दुईजनालाई वास्तै नगरिकन ती चारजना ग्याङहरू लिएर पैसा उठाउन गएछन्। ठुलो माछा होइन, यत्रो दाउराले धन्नै खप्पर फुटालेर आएका रहेछन्।
ऊ पर बसिरहेको छ, जाउँ गएर भेटौँ।
जाउँ जाउँ जाउँ,
नमस्कार टुपी दादा।
नमस्कार टुप्पी दादा।
नमस्कार नमस्कार। अनि के राम्रै खबर के लिएर आयो कि त्यसै लौठङ लौठङ आयो?
तपाईँको लागि एकदम राम्रो खबर लिएर आएका छौँ नि हामीले।
राम्रो खबर? के खबर हो? सुना सुना।
प्रदीप र म भएर दुईजना घुम्दै घुम्दै आएका थियौँ। त्यो तल्लो गाउँको लाठीले त दुईजना यत्र यत्र जम्ल्या छोरा पाएर पो बसिछे।
लाठीले यत्र यत्र छोरा पाएकी छ अरे, उही बिउती घिचेर उही मरेर हुन्थ्यो नि। वाहियात समाचार लिएर आउँछन्, हिँड जाऊ जाऊ।
कस्तो रे हाने हो यो टुपी दादाले त।
मारिगयो नि, त्यसको भाँचेको हात कति डह्रो रहेछ।
आइया मार्यो यो टुपी दादाले।
मारिगयो नि त्यसको गिरा पर्ने हातले।
ए झर्नु पर्ने हात कुहिएर। आइया मार्यो रमेश। ओ हेर त यहाँ दाँत झरिरह्यो।
त्यसको हात ठुटुक्कै भाँचिन पर्ने। जामै जाम प्रदीप, उठम उठम जाम।
कस्तो बलियो हो यो कुहिएको हात। आइया बलियो किन न हो, सयकडा पाँचले घिच्यान्।
त्यही त भने त्यसको हात ठुलुक्कै भाँचिने हान्यो नि।
आइया आइया साह्रै बनायो।
मार्यो नि मार्यो।
ए कसरी सक्नु?
घरमा गएर दही खिसेर मजाले खाने हो।
अनुहार देखेपछि आज दिनभरि लोदर लाग्ने भयो।
ए टुपी दादा,
आज हिँड्ने बेला यो फ्यौरीको अनुहार देख्यो।
मेरो अनुहार हेरेर के लोदर लाग्छ? तँलाई त लक्षिन लाग्छ, लक्षिन। के फुर्ती लाउँदो रहेछ म जस्तो सावित्री डनलाई देख्न पाउँदाखेरि। ओइ ओइ, के मोक्रिन्छ? खोइ मेरो पैसाले त पैसो छिटो गनिहाल न, होइन केटी हो? छिटो ले।
अरे जाऊ।
खाइस् अहिले त। मलाई त पेटै दुख्यो बिचारा।